जसरी धागोसँग छुट्छ चङ्गा चेट नै हुन्छ।
हामी यो इन्डस्ट्रीमा पुरानो मान्छे भए पनि फिल्म मेकिङको हिसाबले यो हाम्रो पहिलो प्रस्तुति हो होइन।
यो प्रश्नको उत्तर म हाम्रो डिओपी रबिन आचार्यज्यूलाई नै दिनलाई भन्नु पर्ला।
मैले कतिको न्याय गर्न सकेँ सकिनँ, काम कतिको देखाउन सकेँ भनेर त हामी जेठ 25 गते दुईजनै जान्छौँ त।
धन्यवाद दाइ।
तर अहिले एउटा ट्रेन्ड छ, तपाईँले पनि त्यो कपी गरेको ट्रेन्ड देखियो, जस्तै लुट फिल्मले लुट्ने दिन, त्यो हुर्रे भन्ने फिल्ममा दही खाने दिन, हँसाउने दिन भनेर तपाईँले किन अरू चलचित्रको कपी गरे जस्तो हलमा उडाउने दिन भनेर चाहिँ राख्नुभयो? त्यति हो।
चङ्गा भएको भएर उडाउने दिन राखेको हामीले त्यो फलो नै गरे हो, त्यो उहाँहरूसितै सिकेर गरे हो। यो चाहिँ यस्तो गर्दा रमाइलो देखिँदो रहेछ क्या। अब अन सिनेमा के सिनेमा किन भन्नु जस्तो लाग्यो होइन, अन के हल भनेर इङ्ग्लिसमा के के लेख्छ नि, आफै इङ्ग्लिस कमजोर अनि के लेख्नु, अनि चङ्गा हलमा उडाउने दिन। त्यो पनि असोजमा भइदिए भए म राम्रैसित लेख्थेँ, जेठमा भएको भएर हलमा चङ्गा लेखाएको छ, त्यसपछि हलमा उडाउने दिन दाइ मिलाएको, त्यहाँ राइम्स मिलाएको हो दाइ। म प्रेस मिटको जसरी रिसाउँदिनँ, प्रश्न सोध्नुहोस् न केही छ तपाईँहरूलाई कसैलाई भन्नु? त्यो दिन रिसाएकै होइन, मेरो भित्रको क्या अब एक किसिमको हुन्छ नि, म नि पत्रकार थिएँ है एक जमानामा, अनि त्यो प्रश्न उत्तर दिँदा दिँदा के दिने के दिने भनेर भित्रबाट रिस देखिएको, रिसाएकै थिइनँ म, सरी यसको लागि।
हाम्रो हिसाबमा पनि हामीले जाने पनि, तर डिओपी भन्ने चाहिँ रबिन आचार्य भनेर राखेको छ कि उहाँ चाहिँ नवराज उप्रेतीभन्दा एकदम सिनियर हो र उहाँको नाम रबिन आचार्यको नाम चाहिँ डिओपी राखेको भन्ने चाहिँ एउटा प्रश्न।
यो प्रश्नको उत्तर म हाम्रो डिओपी रबिन आचार्यज्यूलाई नै दिनलाई भन्नु पर्ला, मैले मेरो अधिकारको कुरा होइन यो है।
उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यो इन्डस्ट्रीमा पुरानो मान्छे भए पनि फिल्म मेकिङको हिसाबले यो हाम्रो पहिलो प्रस्तुति हो होइन। धेरै कमी कमजोरी भएको होला, तर हामीले क्यामेरा अगाडि बस्ने मान्छे र क्यामेरा पछाडि बस्ने सम्पूर्णले चाहिँ एकदम दिल ज्यान दिएर मेहनत गरेका छौँ। आशा छ तपाईँहरूलाई राम्रो लाग्यो होला होइन। हाम्रो मेहनतलाई तपाईँहरूले राम्रो नराम्रो प्रतिक्रिया त दिनै हाल्नुहुन्छ, त्यही पनि नयाँ हो, पहिलो प्रस्तुति हो, त्यो कारणले गर्दाखेरि अलिकति कमी कमजोरी भए पनि त्यसलाई चाहिँ ठिकै छ, यतिको राम्रो छ भनिदिनु भयो भने धेरै धेरै आभारी हुने थिएँ। अनि अब यो फिल्म कसरी बन्यो भन्ने कुरा चाहिँ यो धेरै अगाडिदेखि हामी स्क्रिप्ट खोज्दै थियौँ होइन। धेरैजनाको स्क्रिप्ट पनि हामीले हेऱ्यौँ, तर त्यो चाहिँ हामीलाई अलिक चित्त नबुझेको हुनाले अनि एउटा अनलाइन स्टोरी चाहिँ मसँग थियो होइन। कुनै भोगेका कुनै देखेका कुरा जम्मा गरेर एउटा अनलाइन स्टोरी चाहिँ मैले मेरो बालाई किशोर भण्डारी जुन डिरेक्टर साहब हुनुहुन्छ उहाँलाई सुनाएको थिएँ। अनि उहाँले चाहिँ ल यो ठिक छ, यसैलाई चाहिँ बनाउँ न भन्ने कुरा गर्नुभयो। त्यसरी यो चङ्गा भन्ने जन्मियो होइन। बेमौसममा उड्दैछ भन्ने तपाईँहरूलाई लागिरह होला। चङ्गा उडाउने यो मौसममा उडाउने भन्ने पनि हामीले आफै बनायो होइन। दसैँमा उडाउनुपर्छ भन्ने पनि हामी आफैले बनाएको आफ्नै धारणा हो नि, यो दिनमा उडाउनुपर्छ भन्ने त कुनै मान्यता छैन। त्यो भएर हामीले बेमौसममा पनि चङ्गा उड्छ र उडाउने प्रयास गरेका छौँ। पत्रकारहरू अनि हाम्रो दर्शक भनेको हाम्रा भगवान् हुन्, उहाँहरूको प्रतिक्रिया नै हाम्रो आशीर्वाद हुनेछ। आशा छ तपाईँहरूले, हामी भक्त हौँ, कलाकार, तपाईँहरू हाम्रो भगवान् हो। आशा छ तपाईँले हाम्रो फिल्मलाई चाहिँ राम्रो प्रतिक्रिया दिन हुनेछ र तपाईँको हात सदैव हाम्रो हातमा, मतलब हाम्रो टाउकोमा हुनेछ भन्ने आशा राखेको छु। बोल्न आएन, I'm sorry, thank you.
चङ्गालाई हामीले एउटा प्रतीकात्मक, जस्तै मन भनेपछि मन देखाउन सकिँदैन, मनको भावना बगाइन्छ नि, त्यस्तै चङ्गा स्वतन्त्र आकाशमा उड्छ, धागो आमाको रूपमा हुन्छ, लट्टाइ बाउ र गुरु हुन्छ। जसरी धागोसँग छुट्छ चङ्गा चेट नै हुन्छ, जसरी लट्टाइसँग छुट्छ धागो र चङ्गा चेट नै हुन्छ। यही नै कथा हो हाम्रो चङ्गा। र तपाईँहरूलाई ट्रेलर हेर्दा फेरि अपहरणको कथा जस्तो पनि लागिरहेको छ। डब्बु दाइले पनि मलाई काना खुसुको अपहरण हो भनेर सोध्नुभयो। यो चाहिँ मैले आज तपाईँहरूको माझमा कहिले नभनेको कुरा भन्छु, अपहरणको कथा छँदै छैन। अब बाँकी कुरा चाहिँ अपहरणको कथा होइन, विशुद्ध चङ्गा, विशुद्ध मनोरञ्जनात्मक र विशुद्ध गाउँले कथा छ यसमा।
क्यानभास हाम्रो सानो भए पनि मान्छेको एउटा जिन्दगीले गर्नुपर्ने सङ्घर्षको कथाहरू छ। त्यसमा बच्चाले पनि सङ्घर्ष गर्नुपर्छ, बच्चाको बाबुआमाले पनि गर्नुपर्छ, लभर बोयहरूले पनि गर्नुपर्छ, सबैले गर्नुपर्छ। ट्रेलर हामीले ट्रेलरमा स्टोरी जे टेल गरेका छौँ त्यो नै हो। र सिधै भन्नुपर्दा बच्चा ट्र्याप स्टोरी हो। मैले फर्स्ट टाइम तपाईँहरूको माझमा भनेको छु, यो अपहरणको कथा होइन, बच्चा ट्र्यापमा परेको छ स्कुलको टोयलेटमा। यो सत्य घटनामा आधारित कथा हो। यो फर्स्ट टाइम भनेको छु मैले, किनभने ब्लेम नआओस्, खालि अपहरण अपहरण अपहरणको कथाको फिल्महरू आइरहेको भएर मैले भन्न बाध्य भएको हो, नत्र नभन्नेवाला थिएँ। र अरू अरू पात्रहरू चाहिँ त्योभन्दा तपसिलमा रहेर आफ्नो कथाहरू बोकेर, सबै पात्रले आफ्नो कथा बोकेर अगाडि बढ्नुभएको छ। हेर्दा फिल्म पैसाको कथा जस्तो छ, तर होइन, जीवन सङ्घर्षको कथा हो। त्यसमा हामीले ह्युमरलाई मात्रै मिक्स गरेका छौँ। चङ्गा यति नै हो। जेठ 25 मा आउँदैछ भनेर सबैजनालाई तपाईँहरूले खबर गरिदिनुहोस्।
अहिले सानो सानो गरिरहेको थिएँ होइन। यसमा चाहिँ दाइले मलाई पत्याइदिनु भयो होइन, सबैजना टिमले, त्यसको लागि म चाहिँ अब एकदम आभारी छु। भनौँ मैले कतिको न्याय गर्न सकेँ सकिनँ, काम कतिको देखाउन सकेँ भनेर त हामी जेठ 25 गते दुईजनै जान्छौँ, तपाईँहरू सबैलाई लिएर आउनु होला होइन। अरू त के भन्नु, यति नै होला।
ट्रेलर देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ, तपाईँहरूलाई कस्तो लाग्छ होइन? अब तपाईँहरूको रेस्पोन्समा छु म चाहिँ, राम्रो नराम्रो जे भए पनि। मैले त त्यस्तो केही पनि खोइ मलाई बोल्न पनि आउँदैन खासै होइन। अनि thank you so much, तपाईँहरूको उपस्थितिले एकदमै ऊर्जा थप्छ। Thank you so much.